मैले त माया त म दिप्लवलाई नै गर्छु नि, मैले त तिमीलाई कहाँ गर्छु भनेर भने पनि छैन।
यस्ता घमण्ड नगर नि, तिम्रो डिप्लोमा गर गर नि त थोरै मलाई सुनाउँछ यहाँ। मलाई के झाको झार्न तिमीले यहाँ गरिरह?
अनि मलाई के भनेको आएको त नि तिमीले?
एउटा कुरा सुन नि, उम्लेको दुध घोप्टिन्छ क्या। मेरो डिप्लप नभन, डिप्लपका पनि दुनियाँ कुराहरू हामीले सुनेका छौँ, बुझ्यौ नि? त्यो उम्लेको दुधमा जमाएर तर खान्छन्, त्यसपछि त्यो दुधलाई चिया बनाएर खान्छन्, नरुचेको फालिदिन्छन्। त्यस्ता ट्रेन्ड छ, बुझ्यौ नि? एउटा कुरा विचार गर नि, तर तिमीले मलाई सबतिरबाट चाहिँ लास्टै बिगार्यौ यार। यो चाहिँ कुरामा चाहिँ म त रिभेन्ज लिन्छु नि फेरि, म रिभेन्ज लिने खालको मान्छे हो नि फेरि।
मलाई दोष नदेऊ है, मलाई दोष नदेऊ, मैले केही पनि गरेको छैन। त्यसै त्यसै दोष नलगाऊ।
दोष नलाउरे हुन्छ नि यार।
मैले त एक शब्द नि बोलेको थिइनँ त्यहाँनिर आउँदा त।
म त साथीसँग ल नि त भेट्न बोलायो, ठिकै छ भेट्दिउँ नि त, अब डेटमा भेटेको केटी हो, राम्रै छ सम्बन्ध पहिला जस्तो भए पनि।
मेरो गल्ती नदेखाऊ है, त्यसमा मेरो गल्ती छैन।
त्यसो
तिमीले सम्झाउन नसकेको तिम्रो गल्ती हो, तिम्रो विकनेस हो नि त त्यो भनेको त। तिमीले उसँग भन्न सक्नु पर्यो नि त नि के हो भनेर।
डेटमा भेट मलाई बोल्न नदिने हो तिमी आफू।
भन।
म त पत्र पत्र गर्ने हो भने you can go यहाँबाट जो मलाई तिम्रो सुन, तिमीलाई मैले किन भेटेँ थाहा छ?
अनि के त अनि मलाई दोष लगाइरहेको छ त अनि म चुप लाएर बस्छु?
ठिकै छ नि त, पहिलाको साथी नै हो, जे भयो नि अब सम्बन्ध थियो राम्रै लाग्छ भने एउटा केटीलाई पोजिटिभ भाइब्स भएको केटी भनेर ल भेट्न बोलाएछ भने एउटा साथीको बोलाएँ होइन, बोलायो तिमीले, म पनि गएँ। अनि त्यहाँ श्रुति आइसके पछाडि तिमी गइदेऊ नि यार, यसले ल्याङ गर्छ, यसले साथी बहिनी के साथी भन्दा पनि विश्वास गर भन्दाखेरि तिमीले मलाई त्यहाँ चाहिँ पक्र्यौ, छोडेनौ। उसले सोध्छ कि तिम्रो र मेरो सम्बन्ध छ, ऊ भाटेर मलाई उल्टो झाप्पु हानेर गए, अरू केटा भए त हात उठाउँथे। म त महिलालाई रेस्पेक्ट गर्छु, बरु म एक झापुर एक लात खान्छु होइन, तर चेलीबेटी रेस्पेक्ट गर्छु। तर तिमीले बिचमा के गर्दो सम्बन्ध बिगार्यो। अहिले बोयफ्रेन्ड बनाएर हिँडेको चाहिँ दुनियाँ कुरा सुन्छु मार्केटमा। अनि थोरै म चाहिँ के अब यहाँ
त्यो त तिमीले सम्झाउन नसक्ने त तिम्रो विकनेस हो, तिम्रो गल्ती हो नि त।
कस्तो मेरो गल्ती, के मेरो गल्ती
अब उसले नेगेटिभ लिन्छ भने त उसको गल्ती, तिमीहरूको गल्ती हो नि।
खया नेगेटिभ
तिम्रो रिलेसन स्ट्रङ थिएन नि त, त्यही भएर टुट्यो नि त।
तिम्रो छ त के? तिम्रो चाहिँ डिप्लससँग चाहिँ स्ट्रङ के तिम्रो पिलर त होइन होला।
मेरो कुरा नगर न।
त्यस्ता पिलर त एक हान्यो भने लड्छ अहिले, कस्ता कस्ता सिमेन्टको पिलर त जान्छन्। आफ्नो सम्बन्ध चाहिँ राम्रो छ। त्यो एउटा कुरो सुन्नु कि आफ्नो घर बनाउन नसक्ने अर्काको घरको केस मिलाउन हिँड्नुहुन्न भने जस्तै हो क्या। तिमी पहिला आफ्नो सम्बन्ध स्ट्रङ बनाऊ, अनि हाम्रो केसमा आएर चाहिँ अनि मिलाउने कोसिस गर, स्ट्रङ अनि मेनिपुलेट गर्ने, अनि आफू सुध्र पहिला छ तिमीमा।
मैले चाहिँ कसको के बिगार्दा र?
तिमीले मेरो सम्बन्ध बिगार्यौ,
मैले बिगारेको भनेर दोष नदेऊ।
मलाई त अब डाउट टोटली, यो ब्लाइन्ड टोटली भड्कुने केटी तिमी हो। यति लेखेर आएको,
तिमीले मलाई के सोचेको छ जतिखेर पनि?
मुस्कानलाई उडाउने, मुस्कानलाई बिगार्ने तिमी हो,
तिमीले हो बिगार्ने सबैको सम्बन्ध। अस्ति आएर भड्काउने को थियो? तिमी थियौ।
सुर्तीलाई बिगार्ने तिमी, डिप्लोमा प्रयोग गर्ने तिमी, तिमीहरू दुईजना कपाल भन्ने, हँ? यता एक्स पनि खत्तम, वाइ पनि खत्तम पार्ने, यो कहाँको ट्रेन हो? विचार गर।
मैले केही गरेको छैन है, त्यो तिमी नभएको नभएको कुरा ल्याएर यहाँ नजोड।
तर सिङ्गल फर्किन रेडी छु, तर आगो बालेर फर्किन्छु ब्लाइन्ड। म त्यसै आएको होइन क्या, सब कुरो बन्द गरेर यहाँ आगो बाल्नु छ। म टिमलाई, म्यानेजमेन्ट टिमलाई भन्छु यो तरिका हो भने बरु मलाई नकआउट हानिदियोस्, म निस्किदिन्छु ब्लाइन्ड डेटबाट, मलाई प्रब्लम छैन, म आफ्नो काम गरेर खाने मान्छे, म अर्को केटी खतरा केटी खोज्छु। तर टिमसँग मैले अब गम्भीर रूपले कुरा गर्नु पर्यो, सिरियसली कुरा गर्नु पर्यो होइन। मलाई टिमले पनि अब चाहिँ मेरो कुरालाई नर्मल्ली राख्ला, म छोड्दिनँ।
के छ त आज फेरि यस्तो छ क्या, आज मेरो घरमा कोही पनि हुनुहुन्न आज होइन। अब राति तिमी त कहाँ जान्छौ र, तिम्रो त खुल्दैन पनि
किन खुल्दैन? खुल्छ त, म जान्छु त्यहाँ, भन्छु दिदीलाई, खोलिदिइहाल्नुहुन्छ नि।
होइन। मेरीमा जाऊँ न आज, के छ रमाइलो गरौँ न, के छ।
तिम्रोमा तिम्रोमा त बिहे गरेपछि जाने हो।
ए बाबा बिहे गरेपछि बिहा त मैले गरिदिइहाल्छु नि, तिमी बिहे भन न मात्र, मैले बाटोमा तिमीलाई बाटोमा बिहा गरेर भित्र लिएर आउँछु।
यति राति त के जाने हो त नि, दिउँसो लिएर जाऊ न मम्मीहरू भेट्ने बेलामा,
मम्मी भेट्ने बेलामा होइन, अहिले चाहिँ
मम्मीहरू भएको बेलामा दिउँसो लिएर जाऊ न। यति राति त किन, म घर गइहाल्छु नि यार, घरसम्म पुऱ्याइदियो बरु, म एकदम टायर्ड छु आज।
अब कोही छैन नि त, कोही छैन नि त।
तिमीले बाटोमा त्यत्रो तमासा गरेर मलाई यहाँ थकाइ लागिरहेछ, घर पुऱ्याइदेऊ।
तिमीलाई धेरै माया गर्न मन छ क्या,
तेरिका
हेर न बिरामी बिरामी जस्तो देखिँदैन मलाई। आज त जसरी पनि लाने हेर, जसरी पनि जाने हो घर।
केही बिरामी बिरामी कस्तो जाने हो जाने भनेको यार। जान्न म, जान्न, के गर्छु जान्न।
माया लाग्दैन?
माया लाग्छ, माया लाग्यो भन्दैमा अनि कहाँ घर जान्छु त नि?
अनि के भयो त घर जाँदा के भयो त? घर हो, पुलिस चौकी हो र रियाब हो र, कस्तो कुरा गरे?
घर किन जाने, जान्न म।
घर हो। मैले तिमीलाई मैले एक लेभल जति तिमीलाई मैले माया गरेँ होइन, एक लेभल माथि उठाउनुको लागि मैले तिमीलाई मेरो घरसम्म लिएर गएँ।
के छ के
नभए जो पायो त्यो केटीहरूलाई घरसम्म लान्छु मैले।
मलाई थाहा छ, मलाई यस्तो यो सब नाटक थाहा छ मलाई।
मैले अहिलेसम्म जिन्दगीमा कुनै केटीलाई घर ल्याएको छैन होइन, फर्स्ट टाइम तिमी नै हो यति आर्ट गरेको। किन त? तिमीलाई माया गरेर।
माया गर्न घरै जानुपर्छ र?
ए बाबा घरसम्म भोलि त तिमी जसरी पनि आउँछौ नि त, घरमा हेर्नु पऱ्यो कतिवटा कोठा छ होइन। भोलि बिहा भएपछि तिमी र म मेरो हाम्रो बेडरुम सेट गर्नु पऱ्यो होइन। अब अब घरको त्यही त हो नि, सबैतिर म्यानेज गर्नु पऱ्यो।
पछि जाम्ला नि त, पछि दिउँसोतिर कुनै टाइम मिलाएर घरमा सबैजना भएको बेलामा जाम्ला नि त।
यस्तो हो क्या, टाइम चाहिँ अहिले मिलेको छ क्या,
अहिले तिम्रो घर कोही नभएको बेलामै किन जानु पर्यो?
त्यही त टाइम मिलेको छ भने त नि। माया गर्ने क्या, तिमीसँग कति कति कुरा गर्न मन छ मलाई, रातभरि बसेर म कसम तिमी गयो भनेदेखि होइन, म रातभरि तिमीसँग होइन बोलेर मात्रै बस्न सक्छु क्या, नसुतिकन।
यस्तो माया गर्ने र माया मनबाट गर्ने नि त।
त्यति धेरै कुराहरू छ क्या मनमा।
म एकदम टायर्ड छु, म सुत्न चाहन्छु।
टायर्ड त म पनि छु नि, तिमीलाई के म ए तिमीलाई म यसो गर्छु नि त, तिमीलाई म मसाज पनि गरिदिन्छु, तिमी टायर्ड छौ, तिमीलाई गर्दा के हो त, आफ्नै बुढी त हो, गरिदिन्छु।
भयो
मसँग छ घरमा तोरीको तेल हुन्छ, यत्रो डिब्बामा पाउँछ होइन, होइन त्यो लिएर होइन तिमीलाई कहाँ कहाँ के के दुखाएको छ ढुक्क हो, टेन्सन नलेऊ, म छु नि।
भयो पर्दैन, नाइ चाहिँदैन मलाई त्यस्तो मसाज ससाज।
Why fear when I am here, tension नलेऊ न। विप्लव छ यहाँ, विप्लव घर जाएछ तिमी, सानोतिनो चान्चुने ठाउँमा गएछौ र
मलाई चाहिँ के भनिरह त? मैले चाहिँ के बिगारेँ?
बल्ल बल्ल मुस्कानसँग सम्बन्ध ढिसपिस। सुन सुन,
मैले बिगारेको हो त? तिमीले आफै बिगार्यो। तिम्रो रिलेसन तिमी बिगार्छौ भने मलाई किन दोष दिन्छौ?
तिमीसँगको सम्बन्ध पनि खत्तम हुँदा हुँदा श्रुतिले पनि ल मलाई चाहिरहेको थिएँ, लास्टमा आएर श्रुति पनि तिमीहरूले बिगारिदेऊ। अहिले उसले मलाई गलत सोच
तिमीहरूले बिगार्दै मलाई दोष नदेऊ है। तिम्रो आफ्नो रिलेसन स्ट्रङ बनाउन सक्दैनौ भने त, तिमी भरै दिलाउन सक्दैनौ भने त कसरी रहन्छ हौ?
के भर दिनु भने के तिमीहरू जस्तो कपाल बनेर त पार्क घुम्न म त जाँदिनँ।
ट्रस्ट हुँदैन एउटा रिलेसनमा।
म त माया गर्छु केटीहरूलाई, गरेँ भने त म त बरु फोन कलमा च्याट गरेर कुरा गर्छु।
अनि त्यस्तो माया गरेको भए त ऊ छोडेर जाँदै थियो नि, घर गरिहाल्थ्यो त तिम्रो।
म त त्यो टाइम स्पेन्ड केटीलाई युज गर्ने लेभल केटा होइन, म त अनेस्टली गर्दिनँ। म त just love, I mean love, माया खोज्न आएको हो। मेरो सम्बन्ध बन्न खोजे त्यही श्रुतिसँग थियो लास्टमा फाइनल्ली, त्यो पनि तिमीहरूले बिगारिदेऊ। अब म त यहाँबाट त यो त के हो भने कानो गोरीलाई औँसीन पुग्ने भन्छ नि, मेरो केही छैन कि ब्लाइन्डेडमा, अब तिमीहरूले सकाइदेऊ।
फेरि बिगार्देऊ नभन है।
तर विचार गर, म रिभेन्ज लिन सक्छु फेरि, मलाई मसँग बढी तिमीहरूले मलाई एक्सन लिने होइन।
के चाहिँ रिभेन्ज लिन्छु? मैले चाहिँ के बिगार, मेरो दोष भए पो मलाई भन्नु। आफ्नो दोष छ, आफ्नो गल्ती छ, आफ्नो हेर्दैन आफू कस्तो छ भनेर।
तिमी हो यो ब्लाइन्डको हिरोइन, मै हुँ भन्दै हिँड्छौ अनि दुनियाँलाई उचाल्छौ केटीहरूलाई
मैले कसैलाई केही पनि भनेको छैन है।
भनेको छ या छैन?
मैले त झन् अगाडि त्यहाँनिर तिम्रो अगाडि झन् कुरा मिलाइदिरहेको थिएँ, साथी नै हो भनेर।
त्यो सुर्तीको अर्को बनेको त्यो बोयफ्रेन्ड अनि त्यो सुर्ती तिमीलाई सँगै ल्याएर तिनजना राखेर कुरा गर्न सक्ने क्यापासिटी छ मेरो।
मैले त भने पनि थिइनँ।
फेस टु फेस कुरा गर्छु,
कुरा गर न त नि, मैले के चाहिँ गरेँ र? मैले गल्ती गरेको छैन, म किन डराउँछु?
फेस टु फेस। चोरले मर्छ त मैले पनि गरेन, कसले भन्छ? गल्ती गरेको कुरा बरु स्वीकार, बरु म तिमीलाई माफी दिन्छु क्या, बरु मैले हो भने चाहिँ मैले उचाले हो, म अब तिम्रो बारेमा तिमीहरूको सम्बन्धमा म जान्दिनँ, बरु माफी माग,
तिमी बढी बढी के बोल्दैछौ क्या एमसी? अब न ओभर थिङ्किङ, कति ओभर थिङ्क गरेको तिमीले यार।
बरु भन न,
आफै आफै कुरा बनाएर भन्ने तिमी जे पनि।
बरु भन न, बरु डेभलपसँग केही चिज भन, बरु म डेभलपलाई म सम्झाइदिन्छु तिमीलाई। सम्बन्ध तिमीहरूको राम्रो, म तिमीहरूको राम्रो होस् भन्ने चाहन्छु, म त सपोर्ट गर्छु अरूलाई यार, तर मेरो सम्बन्धमा पनि तगाएर नबान्ने हो नि तिमीहरू आएर।
अह हुन्न, यो सबै यतिकै म कोही केटाको घरमा त्योसँग बिहे नभए जेलसम्म अथवा इङ्गेजमेन्ट नभइन्जेलसम्म म त्यसको घर जाँदै जान्न क्या।
किन तिमीलाई के, तिमीलाई के, तिमीले मतलब जबसम्म तिमीले बिहा गरेर होइन मण्डपमा अग्निलाई साक्षी गरेर होइन उ गरेपछि होइन सात फेरा लिएपछि मात्र तिमी घर जाने के भयो त?
बिहे गर, पुरै बुवा आमा भेटाऊ। अँ
अग्नि ल हेर, ए काम कहिले काम लाग्छ भने काम लागिहाल्छ नि। पख यो अग्नि हो होइन, यसो गरौँ न, यो अग्नि
के गर्नु लाग्यो, के गर्नु लाग्यो तिमीले?
यहाँ त अग्नि आगो होइन, हेर अग्नि पनि छ होइन, हामी दुईजना अहिले बिहा गरौँ, मतलब अग्निलाई साक्षी गरेर बिहा गरौँ, त्यसपछि जाउँ न। यहाँ आऊ, यस्तो हो क्या, यहाँ आऊ, छिटो हो, अँ 1 हुन्छ नि लौ, 2 हेर है, 3 हो के हो, 4 4 होइन नि, हिँड न, हिँड न, तिमी आऊ न, तिमी पछाडि बसे नि अगाडि बसे पनि तिमी सधैँ अगाडि हुन्छ।
बिहे पो गर्न लाग्यो त म त। यसरी नि बिहे हुन्छ? अब म अगाडि होला नि त चारचोटिको पालोमा।
5 मिनट लागेको छैन नि होइन, 6 है, 6 होइन, 6 10 20 30 40 50 60 70 80 90 100, सात फेरा भयो, भयो बिहे, बिहे भयो।
बिहे भयो?
अब जाउँ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
कस्तो खालको बिहे हो यो?
अब त कसले रोक्छ, कसले रोक्ने?
साँच्चै बिहे भयो हाम्रो?
ए बाबा भयो नि त। ल हेर यहाँ हेर, हेर त यहाँ छ होइन, यहाँ आऊ। नमस्कार सबैजनालाई। आज हामी म र मुस्कानले चाहिँ आज हामी सात फेरा औँलीलाई साक्षी मागेर सात फेरा घुमेर बिहा गरेका छौँ। यो चाहिँ हामीले प्रमाणको रूपमा राखेको हो होइन। भोलि पछि होटलमा जाँदाखेरि पुलिसले चेक गर्यो भनेदेखि प्रमाण चाहियो नि त। के कसो
कस्तो होटलमा किन जाने त? अब बिहे भइसक्यो, अब घरे गए भइहाल्यो नि, किन होटल होटल जानु पर्यो त?
होइन, होटल जाने नै होइन, होइन अब हनीमुन मनाउनु होटल जानु पऱ्यो नि त। के घरैमा बसेर हनीमुन मनाउँछ त? तिमीलाई कहाँ जानु मन छ हनीमुन मनाउन न? अब त बिहा भइसक्यो, अब त खुल्लाम खुल्ला कुरा गर।
कस्तो अचम्म लागेर छ मेरो, कस्तो बिहे पनि भइसक्यो है, अचम्म लागेर छ, बिहे भयो।
यहाँ भइसक्यो भइसक्यो भयो, अब जाने घर। अब म तिमीलाई भित्र्याउँछु घरमा।
घरमा भित्राउने अब कोही नै हुनुहुन्न नि त तिम्रो घर त।
अँ
अनि
आज पो हुन्न त, भोलि आइहाल्छ नि बिहान।
के हो, के हो पारा तिमीहरूले गर्न खोजेको के हो? यो ब्लाइन्ड डेटमा सबैजना हिरो, कोही डेभलपै हिरो, कोही गुरु हिरो, म हो हिरो, तर म कसैले दबाउनु खोज्छ भने म दबिन्न।
होइन बौलायो क्या हो तिमी?
मलाई यति चाहिँ थाहा छ कि एनी how श्रुतिको मेरो सम्बन्ध बिग्रिनु भएन चाहियो। ल
तिमी त के हो पुरै पागल साइको भइसक्यौ त।
होइन, साइको होइन, साइको होइन,
के भएको तिमी? अलिकति आफ्नो इमोसनलाई कन्ट्रोल गर न, के भएको?
यहाँ इमोसनको कुरा हुँदैन, यहाँ भावनामाथि फिलिङ्समाथि खेलवाड भइरहेछ, बुझ्यौ? थोरै यहाँ रोमान्सको कुरा चलाएको छैन के, बुझ्यौ नि? मलाई एनी how श्रुतिसँगको सम्बन्ध बिहार्ने तिमीहरूको रणनीति हो, कसरी हुन्छ
मैले केही बिगारेको छैन। हेर तिमीलाई ठिक छ, त्यस्तै श्रुतिसँग एकदम चाहिएको छ भने बरु म श्रुति मिलाइदिन्छु तिमीलाई होइन, म श्रुतिलाई बरु फकाएर ल्याइदिन्छु, तर तिमीले मलाई दिप्लवसँग मिलाइदिनुपर्छ।
मिलाउने कहिले? आज मसँग मिलाइदिएर नाटक गर ल, भोलि उचालेर फेरि चाहिँ बिहारिदिएर।
म किन के गर्छु भन्दैछु त,
तिम्रो त कामै के हो भने ओल्टाउने र पल्टाउने, मिलाउनलाई त उ गर्नलाई के कपीको चाङ्लाहरू मिलाउनलाई।
म भनिदिउँला नि त उसलाई, के भयो त, म फकाउला उसलाई, हाम्रो केही छैन त्यस्तो भनेर म सम्झाएर ल्याइदिन्छु तिम्रो लागि, भइगयो त नि।
सुन न सुन, तिमी यस्तो बुद्धि आएको मान्छेले अनि किन यस्ता उचाल्दै हिँड्छौ त त्यो श्रुतिलाई?
मैले कहिले उचालेँ?
अस्ति त तिमीले उचाले जस्तो लाग्यो मलाई अहिले।
मैले उचालेकै छैन, तिमीले भन्नै सकेनौ उसलाई त्यतिखेर।
श्रुति कस्तो केटी मलाई थाहा छ कि इनोसेन्ट गर्ल हो, ऊ कसै कुरा नसुने, त्यो उसलाई कसैले ज्याक हाल्यो भने अनि बल्ल त्यो केटी बम फायर हुन्छ, बम हुन्छ क्या, ब्लास्ट बन्नु खोज्छ।
को मान्छे पछाडि कस्तो छ तिमीलाई के थाहा?
तर त्यो इनोसेन्ट केटी हो, यसमा कुछ न कुछ गडबड होता है, यसमा तिमीहरूको खेलबाड छ,
ये बड़ी अच्छी बात कही आप।
बुझ्यौ? मलाई यो चाहन्छु, म 5जनासँग डेट भइसकेको छु, मेरो लास्ट मेरो डेट भनेको उसँग भएको थियो, पोजिटिभ भएको छ।
मेरो केही खेलवाड छैन है त्यसमा। तिमी लास्टै भइसकेछौ यार, बाफ्रे।
मलाई चाहिएको छ पार्टनर, जसरी हुन्छ श्रुतिसँगको सम्बन्धमा कसरी स्ट्रङ हुन्छ तिमीले सपोर्ट गर्नु पर्यो, होइन भने तिमीले सुख पाउँदैन, तिमीले बिगाएर हो,
मैले बिगारे अरे, मैले चाहिँ के गरेँ?
बुझ्यौ?
हेर हेन्सी, तिमी पहिलाभन्दा त लास्टै तिमी अति भइसकेछौ त, साइको पागल के भएको तिमी?
के लास्टे? म लास्टे हुँदा के म होइन, म त स्ट्रेट फरवर्ड कुरा, म त जहिले पनि जोसँग पनि त्यही फेस टु फेस हो भने हो, होइन भने होइन।
तिमी यस्तो थिएनौ त।
म खरो बोल्छु, मलाई खरो
मेरो हेर, मेरो केही दोष छैन है यसमा, त्यो तिम्रो गल्ती हो। मुस्कानसँग छुट्टिनु, उसँग छुट्टिनु तिम्रै केही मिस्टेक हो, मेरो गल्ती होइन। दुइटै केसमा मलाई दोष नल्याऊ। हेर, त्यही पनि तिमीलाई चाहिन्छ भने भन्दैछु, म श्रुतिलाई बरु फकाइदिन्छु, म ल्याइदिन्छु, बरु जसरी हुन्छ उसलाई फकाउला, होइन हाम्रो बिचमा त्यस्तो छैन भने म सम्झाइदिन्छु, तर तिमीले पनि मलाई दिप्लवसँग मिलाइदिन हेल्प गर्नु पर्यो।
डिप्लको बारेमा अब ऊ पनि अब खासै मेरो पर्सनली चिनजान त छैन, डेटमा देखेको भेट, तर पनि मैले उसलाई 2-4 सौ त मेरो तर्फबाट हुने कुरामा गरिदिन्छु, बुझ्यौ? Any how at any cost I want Shruti चाहियो।
तिमी त यार एन्सी, ल ठिक छ, तिमीलाई म साथीकै नाताले भए पनि होइन, तिमी त्यस्तो पागल भएको छौ उसको लागि भने नि म सम्झाइदिन्छु क्या, ठिक छ।
पागल फेरि यो पागल हुने शब्द किन?
मायामा पागल हुँदैन मान्छे, तिमी त्यही भइरहेछौ त, तिम्रो रियाक्सनले त्यही देखिरहेको छु म, हेर होइन, ठिक छ
थोडी म भिख माग्दै हिँडेन नि, रियाक्सन त मेरो अलवेज हुन्छ। म केटीलाई युज गरेर
छ भन्दैछु त, म श्रुतिलाई सम्झाएर ल्याइदिन्छु तिमीनिर, भएन? तर तिमीले नि मलाई हेल्प त गर्नु पर्यो नि त।
मैले गर्ने हेल्प पर्सनल तिमीलाई साथी भनेको छु, म गर्छु गर्छु।
ल ठिक छ, म पनि हेर्छु,
श्रुतिलाई कसरी हुन्छ सम्झाउ, मेरो फोन अफ गरे फोन पनि काटिदिन्छ त्यो केटीले, बुझ्यौ? सम्झौ, मलाई कल आउनु पर्यो श्रुतिको, म अरू जान्दिनँ।
हुन्छ, म जसरी भए पनि उसलाई म सम्झाएर बुझाएर ल ठिक छ यस्तो केही पनि होइन भनेर म उसलाई तिमीसँग ल्याइदिन्छु।
हुन्छ नि।
हेराउँला हेराउँला ल।
तर तिमीले पनि मैले भनेको मान्नु पर्यो नि त, त्यति मेरो लागि त गर्नु पर्यो नि त तिमीले पनि।
थोरै म तिम्रो सबैको ठेक्का ल्याएको छैन, तर मैले
मैले ठेक्का होइन क्या, मैले भनिरहेको छु त, तिम्रो लागि म गर्छु त तिमी मेरो लागि गर्न सक्दैनौ।
जग्गा जमिन पास गरे होइन, घरको प्लटिङको लागि घरमा ठेक्का ल्याए होइन, म सक्ने सपोर्ट पर्सनली केही कुरा गरिदिउँला, ढुक्क चाहिँ नआउनु फेरि। म त्यो केल्टी मिलाउँदै लबी नि, म के थोरै त्यो दलाली त होइन नि थोडी। त्यो मेरो त तिमीले बिहार हुने पो तिमीलाई मैले
मैले त्यस्तो भने छैन, मैले तिमीलाई पुरै, मैले तिमीलाई केही नै भने छैन भन्दैछु त।
ल ल ठुलो कुरो नगर, श्रुतिसँग कुरा गर्नु, म अरू जान्दिनँ।
म उसलाई सम्झाएर ल्याइदिन्छु, भयो भयो, म भन्दैछु त, म गएर भनिदिन्छु भयो।
तिमी गइहाल बरु यहाँबाट, अहिले मलाई बढी रिस उठ्न सक्छ है।
अच्छा।
मलाई पनि बस्छ भयो।
जाउ न, के ठुलो कुरा गरिरहन्छौ यार थोडी यार, तिमी रानी हो र साइको केटी यार।
बिहे भयो, बुढाबुढी अब।
भयो। अब जाऊँ बुढाबुढी सात फेरा।
ओ ल बधाई छ, बिहे भयो।
अरे यार अग्निले सात फेरा हानेपछि सकमा छौ तिमी होइन? अग्निलाई सात फेरा हानिसकेपछि नि होइन बिहे भइसक्यो क्या। तिमीले माने पनि मैले माने नमाने पनि भिडियो छँदैछ अब होइन, भइसक्यो बिहे।
ल
अब तिमी यताउति चक्कर लाउने होइन, बुझ्यौ? अब तिमी मेरो हुने हो, म तिम्रो हुने हो, सिद्धियो। यस्तो हो यो फेरि यस्तो होइन, फेरि यो फेरि उसले चाहिँ नि बिहा गर्नलाई यसले खर्च बचाउनलाई यसो गर्यो भने चाहिँ नसोच है। फेरि धुमधाम तरिकाले बवाल तरिकाले बिहा हुन्छ होइन। तर अहिले चाहिँ घर जानको लागि यो सानो प्री वेडिङ गर्नु पऱ्यो क्या, बुझेनौ?
तिमीले घर जानको लागि मात्र नाटक गरेर यो सबै घर लानको लागि मात्र होइन।
घर जान होइन, अनि तिमीलाई घर गएर भित्राउनुको लागि
जबसम्म धुमधामले बिहे हुँदैन नि तबसम्म तिमीले भनेको केही कुरा नि मान्दिनँ मैले।
पहिला हामी घर जाऊँ न धुमधामले, पहिला हामी के गरौँ होइन, बिहे
अरे कहना क्या चाहते हो?
अब गरिसक्यौँ होइन, के थाहा धुमधाम भएर भोलिपल्ट फिदा हुन्छौ कि तिमी? कस्तो हुन तिमीले मलाई भोलिदेखि त होइन होइन गयो भने भोलिदेखि त मलाई तिमीले बिहानदेखि त्यो छोड्दै छोड्दिनँ क्या, त्यस्तो मान्छे हो म।
के कुरा गरेर तिमीलाई के भयो एक्कासी?
के भएन मलाई बिरामी भइरहेछ क्या, मलाई के गर्नु के हेर न, रात पर्दै गएपछि त्यो के हुन्छ हुन्छ क्या, रात पर्दै जान्छ होइन, के हुन्छ मान्छेहरू घरमा हेर्छु पर्दा लगाउँछ रात परेपछि होइन, ट्याक्क आफ्नै छिमेकी हेर्छु बुढाबुढी पर्दा लगाइदिन्छ, लगाइसकेपछि अब छिमेकी छिमेकी होइन, अब त्यस्तो हुन्छ क्या। अब मेरो पर्दा लगाउने कसले? एक्लै पर्दा लगाउने कुरा भएन, पर्दा लगाएर के गर्ने कुरा भएन। पर्दा लगाएर गर्न त सकिन्छ तर त्यो कुरा म गर्दिनँ, किन म तिमीलाई माया गर्छु। I'm not a के अरे भेजिटेरियन सेक्स टाइपको गाई क्या, त्यस्तो खालको केटा होइन क्या म। म नन भेज मात्रै गर्छु क्या, जे गरे पनि नन भेज नपकाएको, बुझ्यौ नि? बिहा भइसक्यो यार, तिमी किन के टोलाइरहेको हो? जाउँ अब तिमी नै हो
खै बिहे भयो, जाम जाम त्यसो भए बिहे भयो भने
होइन, साँच्ची भनेको किन भइसक्यो नि, तिमीलाई मैले बिहा गरेर अब लाने हो।
यस्तो कस्तो मेरो त बिहे भइदियो यार।
के भयो, किन बोलाएको तिमीले मलाई यहाँ?
के छ अनि तिम्रो के हुँदैछ?
के तिमीले मेरो हालखबर सोध्न बोलाएको क्या? मेरो शुभचिन्तक जस्तो गर्न थाल्यौ त।
होइन, म तिम्रो लागि शुभचिन्तक नै हो क्या, बुझ न।
चल झूठा।
खै के भन्नु, तिमीले के भन्न बोलाएको मलाई भन, मलाई एकदम हतार छ, म निस्किनुपर्छ।
म त हेर भर्खर अब म अहिले भर्खर ह्यान्सीसँग भेटेर आएको होइन, ऊ त मान्छे साँच्ची होइन, म तिमीलाई भन्दैछु क्या, अब उसँग तिमी कस्तो के छ भन्ने कुरा त्यो मलाई थाहा भएन अहिले चाहिँ होइन, तर मान्छे चाहिँ लास्टै खत्तम रहेछ क्या ह्यान्सी।
ए, मलाई सुनाउन आएको?
मलाई त्यतिसम्म छ भन्ने थाहा थिएन कि मलाई त यस्तो ल्याङ गरिदिएको छ, यस्तो मेरो पछि परेको छ नि अहिले मेरो। अस्ति त्यो दिन पनि मैले उसलाई खालि साथीको लागि भेटौँ भनेर बोलाएको थिएँ, बाफ्रे मलाई त त्यतिखेर यस्तो यस्तो कुरा गरेको थियो तिमी आउनुभन्दा अगाडि पनि है, तिमी आउनुभन्दा अगाडि पनि मलाई होइन म त तिमीसँगै हो, एकदम तिमीसँग मात्र हुन्छु, मेरो त कोही छैन भनेर भनेको थियो कि मलाई। मेरो त पछि परेको थियो त्यतिखेर पनि।
ए अनि
अहिले पनि मलाई हेर कल गरेर मेसेज गरेर घुम्न जाउँ अरे के अरे भनेर म एकछिन ल नि त भनेर के भएछ भनेर भेट्न गएको, मलाई त म तिमीलाई नै बुढी बनाउँछु, तिमी बाहेक मेरो कोही छैन भनेर पुरै त्यस्तो भनिरहेको कि मलाई त।
त्यस्तो सम्म भइसकेको छ तिमीहरूको?
मेरो केही भएको छैन हेर, मलाई त त्यो ह्यान्सी एक त मनै पर्दैन है, मलाई मन पर्दैन। ऊ अहिले पनि मेरो पछि नै छ क्या, अहिले भनेको छु त, अहिले भर्खर भेटेर आइरहेको छु कि, अहिले पनि मलाई त्यही कुरा गरिरहेको थियो कि म तिमीलाई मात्र माया गर्छु, म त श्रुतिसँग टाइम पास मात्र गरे हो, यत्तिकै हो भनेर मलाई भनिरहेको थियो कि। म नै छक्क परेँ, ऊ त्यस्तो मान्छे रहेछ कि हेर, म त्यस्तो मान्छे।
त्यस्तो सोच्दो रहेछ त्यसले मलाई।
अनि मलाई त अहिले पनि होइन, म त श्रुतिसँग त्यस्तो केही थिएन त्यतिखेर, अब त्यो कहाँबाट आइ बिचमा मलाई थाहा छैन, म त तिमीसँग मात्र हो जाने, म त तिमीलाई नै बुढी बनाउने, तिमीसँगै रिलेसनमा बस्ने भनेर मात्रै भनिरहेको मलाई।
त्यस्तो रहेछ है त्यो पनि। के भन्ने,
तिमीलाई चाहिँ के के भनेको थियो उसले? तिमीसँग कुरा हुन्छ कि हुँदैन अहिले चाहिँ? मलाई त हेर, मलाई त पुरै उ गरेछ हेर, अहिले पनि भर्खर मैले भेटेर आउँदाखेरि अहिले पनि यहाँ हेर म्यासेज कलहरू मलाई कति आइरहेछ उसको होइन, मलाई घुम्न जाउँ भनिरहेछ क्या अहिले पनि।
हुँदैन।
यस्तो पछि परेको नि बाफ्रे, त्यो मान्छे लास्टै खत्तम रहेछ, जो केटीसँग पनि ठिक्क, उसको त बेहोरै त्यस्तो रहेछ कि। धन्न तिमी बच्यौ यार, तिमी त्योसँग अहिले भर्खरै त तिमीलाई छोडेर अहिले अर्कैसँग गइसक्यो भन्थ्यो उहिले। मलाई त त्यस्तो कुरा गरिरहेको थियो, तिमी आउनु एकछिन अगाडि त्यस्तो भनिरहेको थियो। भनेपछि
खोइ के भन्ने म त अब। तिमीहरूको अनि कति भयो चलेको चाहिँ?
मेरो चलेको होइन, उसँग पहिला मसँग म डेट बस्या हो, अनि त्यस जे होस् हाम्रो अलिकति राम्रै कम्पिटिसन थियो, तर उसको अब अलिअलि त्यतिखेर पनि मलाई चाहिँ फिल भएको थियो क्या अरू केटीहरूसँग पनि उसको यताउता भनेर चाहिँ। तर त्यो मान्छे चाहिँ अहिले चाहिँ सुध्रेछ कि भनेर सोचेको थिएँ, तर अहिले त झन् खत्तम भएछ, जोसँग पनि ठिक्क, सबसँग टाइम पास, उसको त रियल छैन कि त्यो मान्छे, ऊ यहाँ रियल लभ खोज्नै आएको छैन जस्तो लागिरहेछ मलाई त उसको बेहोरा देखेर। मलाई त के के भनिरहेको थियो तिम्रो बारेमा झन्,
के भन्थ्यो त्यसले?
त्यो श्रुति त यत्तिकै हो, त्यसको न केही मिलाएछ, मलाई त त्यो मन पनि नपरेको, त्यत्तिकै जबरजस्ती म गएको मात्र हो भनेर भनिरहेको थियो, देखाउनलाई मात्र हो भन्दै थियो मलाई त।
के गर्छ यो केटा, छ्या। कस्तो मान्छेलाई चिन्न नै गल्ती हुन्छ कि लाइफमा।
त्यही भएर धन्न तिमी हेर, त्यतिखेर तिमीले जे होस् मिसअन्डरस्ट्यान्डिङ भए पनि तिमी गयौ होइन, तिमीले राम्रो गर्यौ क्या, तिमी बच्यौ। मलाई त अहिले त यस्तो पागल बनाइदिएछ, पछि पछि जहाँ गएँ त्यहीँ एक एकछिनमा फोन गर्छ, मेसेज गर्छ, बाप्रे मसँग आऊ अरे, घुम्न जाउँ अरे, मलाई त बुढी बनाउँछु म तिमीलाई, म तिमीसँग मात्र जाने भनेर त मलाई त पागल बनाइदिएको छ। त्यही भएर म तिमीलाई यस्तो भन्न आएको हेर, सोध्न नै आएको, त्यो मान्छेले तिमीलाई चाहिँ कस्तो कस्तो कुरा गरिरहेछ, कस्तो टाइपको रहेछ होइन, तिमी चाहिँ सबै त्यो मान्छे त दुई जिब्रे कुरा गर्दो रहेछ भन्ने मैले थाहा पाएँ कि।
म त त्यो दिनबाट बोलेको पनि छैन उसँग। म त्यो दिनबाट बोलेको नि छैन। मैले उसको सबै थोक इग्नोर गरेर बसिरहेको छु। म इन्ट्रेस्टेड पनि छैन त्यो जता पनि ठिक्क हुने मान्छेसँग बोल्नलाई।
त्यो पनि राम्रै कुरा हो हेर, म त कसरी उसँग पिछा छोडाउँ जस्तो भइसक्यो हौ, मलाई त कस्तो पछि परेको छ नि म त, मलाई एक त इन्ट्रेस्टै छैन क्या ऊप्रति, अलिकति पनि मलाई इन्ट्रेस्ट छैन, म त रियल लभ खोज्न आएको हो नि त, ऊ त टाइम पास जस्तो गर्छ, अनि एउटासँग आज ठिक्क भोलि अर्कोसँग ठिक्क, एकछिनसम्म तिमीसँग थियो, अब अर्को एकछिनमै अब मसँग त्यस्तो गरिरहेछ। मलाई अचम्म लाग्यो कि त्यो मान्छेको बेहोरा देखेर।
के भन्ने के भन्ने, म त मसँग त केही शब्द पनि छैन हेर। अब त्यो तिमीहरूको कुरा हो, म त पछाडि हटिसकेँ हेर। मैले उसँग अब पोजिटिभ भाइब्सहरू मिलेर अब सबै राम्रो भएर उसलाई बुझ्दै बुझ्दै गएर उसँग अगाडि बढ्न खोजेको हो। उसले पनि त्यस्तै इन्भाइरोमेन्ट दिइरहेको थियो मलाई, मलाई बुझ्न खोजिरहेको जस्तो यताउता। म त्यही भएर उसँग अब अगाडि बढ्न खोजिरहेको थिएँ। अब बेलैमा थाहा पाएँ, मेरो लागि चाहिँ राम्रो भयो।
त्यही तिम्रो लागि चाहिँ त्यो कुरा चाहिँ राम्रो भयो क्या। उसले जहिले पनि सुरुमा नि मान्छेलाई यति फकाउँछ, यति केयर गरेर देखाउँछ होइन, त्यो मान्छेको अगाडि पनि मैले डेट बस्दाखेरि पनि मेरो त्यस्तै थियो के, अनि त्यो भएपछि जसलाई पनि माया लाग्छ नि त त्यो देखेर, अनि त्यो भएपछि फसिँदो रहेछ कि। अब त झन् अहिले त झन् मैले साथी मात्र भनेर भनेको त ऊ त पछि परेछ क्या, उसँगै रिलेसनमा बस्नु भनेर।
छिटो हिँडेर म बाहिर कुरेको कुरै छु।
ए हुन्छ ल, अब यस्तै हो हेर। अब तिमीहरूको कुरा अब के हो कस्तो हो होइन, अब त्यो आफू गर। म त पछाडि हटिसकेँ हेर। अब मेरो त उसँग केही टाढा टाढासम्म पनि केही लेनदेन छैन। अब यस्तै हो, म जान्छु ल, म उसलाई
हाम्रो चाहिँ बिहे हुँदैछ होइन, बुझ्यौ?
ए हो,
तिमी पनि भोज खान आउनु है। ल म
ल ल छिटै म निम्तो दिनु मलाई पनि आउँछु म।
ल निस्किए हामी है।
Okay okay okay.
ल केयर गर तिमी, के गर्ने हो गर मिलाएर।
ओके।
तिमीलाई होइन मैले घर जाऊँ भने नि अघि होइन,
अँ
एक दुईवटा कुरामा तिमीलाई भन्न मन लागिरहेको छ कि।
ठिकै छ।
बस जाउँ हुँदै।
मेरो घर जाउँ भने होइन, त्यो तिमीले होइन हुन्छ नि भन्यो के हो होइन, तिमी अलिकति मुड अफ छ कि के छौ होइन। तर यस्तो हो क्या, तिमीलाई मैले चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि होइन, माया गरेको मान्छे छ नि भन्थ्यो क्या, माया गरेको मान्छेसँग चाहिँ होइन त्यस्तो नेगेटिभ होइन त्यो खालको फिलिङ आउँदैन अरे क्या, बुझेनौ? मलाई पनि त्यस्तो तिमीसँग हुन्छ नेगेटिभ त्यस्तो खालको होइन यताउति होइन, तिमीलाई मैले साँच्चै माया गरेको छु नि होइन, मलाई त्यस्तो फिलिङ हो, त्यस्तो छैन क्या तिमीप्रति नेगेटिभ, तिमीलाई चाहिँ मैले गएर युज गर्ने त्यस्तो होइन। अहिले पनि होइन म मेरो घर होइन मैले भने मात्रै हो होइन, केही छैन, ठिक छ। तिमी कस्तो, तिमी राम्रो छौ मलाई थाहा छ होइन, तर तिमीलाई चाहिँ म तिम्रै घर छोडिदिनु लागेको हेर होइन, मेरो घर जाने हो तिमी।
मलाई थाहा थियो तिमीले मलाई मेरै घर छोडिदिन्छौ भनेर। म तिमीलाई ट्रस्ट गर्छु क्या, तिमीलाई साँच्चै मैले ट्रस्ट गर्छु।
त्यस्तो म तिमीलाई नेगेटिभली लिनै सक्दिनँ क्या,
मलाई त्यसले चाहिँ जिस्काइरहेको छ मलाई मेरो घर जाऊँ भनेर, यसले मलाई मेरै घर छोडिदिन्छ भनेर चाहिँ म 100% स्योर थिएँ क्या त्यसमा। त्यही भएर ढुक्कले मैले पनि के गर्दा रहेछ भनेर
त्यति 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 ट्रस्ट गर्छौ,
ल हुन्छ जान्छु भनेर भनेको मात्र हो, तर मलाई थाहा थियो।
त्यति ट्रस्ट गर्छौ,
गर्छु।
त्यही भएर त मनपर्छ त तिमी।
त्यही त,
अब हेर होइन, अब हाम्रो चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब कनेक्सन राम्रो देखियो होइन, तर मैले के सोचिरहेको छु, हामीले बिहे गऱ्यो भने पनि होइन घर परिवार राखेर धुमधामले होइन, त्यो हुन्छ नि भागेर यता गएर मन्दिर गएर त्यस्तो होइन क्या, धुमधामले होइन घर परिवार राखेर होइन।
त्यही त। त्यही त। साँच्चै अगरबत्ती बालेर कस्तो बिहे भयो भनेर म पनि एकछिन त अचम्म परिरहेको थिएँ।
त्यो त होइन, त्यो त साँच्ची, त्यो त प्री वेडिङ भयो नि त होइन, तिमीलाई प्री वेडिङ गरे हो नि त, तिमीलाई मैले त्यत्तिकै भने नि त घर जाउँ भनेर भने हो। तर तिमीले मलाई कति माया गर्छौ भन्ने कुरा मैले तिमीलाई अघि होइन प्र्याङ्क भने यो भने मैले देखिसकेँ क्या, बुझेनौ? मलाई थाहा छ, मैले फिल गरिसकेँ तिमीलाई ब्लाइन्डेडभरिमा होइन मलाई माया गर्ने भनेको सबै धेरै माया भनेको तिमी नै हो, तिमीलाई धेरै माया गर्ने मै हो। हेर अब मैले चाहिँ के प्लानिङ गरेको छु भन्दाखेरि अब फ्यामिलीहरू पनि यताउति होइन भेटाउँछु म तिमीलाई चाँडै होइन, भिडियो कलमा हुन्छ केमा हुन्छ म भेटाउँछु, मेरो फ्यामिलीहरू त बाहिर हुनुहुन्छ होइन, अब भेटाउँछु।
हो, त्यो त हो।
अब बिहाको कुरा गर्नुपर्छ, अगाडि बढ्नु पऱ्यो होइन, अब त गर्ने, अब त चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ होइन, आँखा लाग्छ नि त जोडीलाई,
त्यही त। ल मेरो घर पनि आइपुग्यो ल।
आँखा लाग्यो भने त। यतै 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 रोकिदिनुहोस् न। ल तिम्रो घर पनि आइपुग्यो होइन,
अब हामी छुट्टिने बेला भयो।
छिट्टिने बेला भयो होइन, छिट्टिने बेलामा गुड नाइट किस हुन्छ क्या यसलाई चाहिँ।
ल okay, thank you.
Thank you भनेर हुँदैन नि त, किस भनेको त ब्याक आउनुपर्छ।
ओ।
अब तिम्रो झोला पक्र ल, म सम्हालिदिन्छु। ओहो ओहो जुत्ता रहेछ।
सुन न यार,
के गरे क्या हेन्सी? छ्या,
त्यो मेरो साथी हो क्या, प्लिज बुझ न, कसम केही होइन क्या, त्यसको मेरो सम्बन्ध छैन क्या।
मलाई केही सुन्नु छैन। मैले धेरै कुराहरू सुनिसकेँ, धेरै कुराहरू देखि पनि सकेँ।
के देख्यौ यार,
कस्तो समातिरहेको के हात
कसम यार म तिमीलाई साँच्चीकै माया गर्छु क्या, हो क्या।
भयो कि मैले स्वेच्छालाई अघि भेटेर उसले मलाई सब कुरा भनिसक्यो।
त्यसको त त्यसको कुरा नगर न यार, त्यो त मान्छे भाग्ने मात्रै काम गर्छ क्या, त्यसलाई थाहा छैन क्या हाम्रो सम्बन्धमा, त्यसले मलाई अस्ति उचालायो हो क्या।
ए उसले भन्ने काम गर्यो। जब म त्यहाँ गएर बस्दाखेरि चाहिँ अनि मलाई चाहिँ पुरै इग्नोर गरेर उसको हात समातेर बसेर होइन, मलाई त उता गएर बस रे।
तिमीले पनि त मलाई चाहिँ झाप्पु हान्यो भने मैले तिमीलाई एक हात फर्काएँ, किनकि तिमीलाई मैले माया गर्छु नि त यार, कसम बुझ यार,
के गरे कि के गरे? अनि मलाई त्यस्तो गर्दाखेरि चाहिँ मैले एक झापड हान्न it's normal.
त्यो मेरो साथी हो क्या, सी is my friend क्या।
रिसमा थिएँ म। भयो साथी र उसमा हामीले बुझ्छौँ हामी। के गरे के हेन्सी प्लिज, के मलाई यस्तो यस्तो उसमा पर्नु नै छैन कि प्लिज।
बुझ्दै तिमी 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 बुझ, तिमी यति यति बुझ न यार, कसम कसम यार, तिमीलाई म त्यो के भन्नु यार, साँच्ची भनेको क्या, त्यो मलाई साथी मात्र केही सम्बन्ध छैन क्या, जस्ट
मलाई केही सुन्नु छैन क्या हेन्सी प्लिज। मैले ट्रस्ट गरेँ, मेरो गल्ती भयो कि त्यो।
त्यस्तो होइन क्या, तिमीले यार अलिकति कमसेकम बुझ्ने कोसिस गर न मलाई यार, ट्राई टु अन्डरस्ट्यान्ड मी यार।
म बुझ्नै चाहन्न कि, म बुझ्नै चाहन्न, म केही पनि चाहन्न।
के चाहिँ चाहन्छ त तिमी मबाट यार? तर तिमीले यस्तो
Just go from my life के। मलाई सुखले बाँच्न दिस्यो कि मलाई यस्तो यो यताउता यो प्लिज।
तिमीलाई के कसैले चाहिँ अहिले साथ सपोर्ट दिन खोज्यो भनेर यस्तो भनेर यस्तो कुरो नगर न यार।
साथ सपोर्ट त्यति बेला गरेको भए हुन्थ्यो नि होइन? त्यति बेला त उसको हात समातेर होइन, बाफ्रे के हो के के आइरहेको थियो।
त्यो हात त अलि सुन,
डोन्ट चाहिँ मलाई छुने होइन, त्यसलाई छोएको हातले मलाई छुने होइन।
हातको कुरा नगर, यस्तो क्या, त्यसले मलाई हात समातेको होइन, साथीको रूपले होइन, त्यसलाई पछि मलाई त्यसले अँगालो मार्न खोजेँ, त्यसलाई मैले नछो भनेर मैले त्यसलाई थर्काएँ नि, भनेँ नि, त्यो आफै जबरजस्ती मलाई हक गर्न आएकी थिए, बुझ्यौ?
म केही बुझ्दिनँ, मलाई केही सुन्नु पनि छैन कि मेरो पछि लागेर नआइस न।
तर साँचो माया त तिमीसँग छ नि। त्यो सुन न, सुन, त्यसको कसम यार, तिमीले बुझ्दैनौ भने चाहिँ कसम होइन, मैले फेरि अर्कै मोड लिनुपर्ने हुनसक्छ है कसम।
के अर्कै मोड, जे पाइ त्यही नबोल्छु, गइसक्यो म नि घर जान्छु।
जे
मलाई
किन घर जाने? घर चाहिँ कुरा गर न, कुरा गर न त,
किन पछि पछि लागिरह्यो कि ह्यान्सी छ्या प्लिज, के मलाई कुरा गर्नु नै छैन।
कुरा गर न। के अनि यस्तो त्यस्तो कुरा नगर।
ए भगवान्, यस्तो यो हुन्छ नि, एउटा कुकुरलाई पनि होइन, एउटा कुकुरलाई पनि होइन, जा उता भनेपछि जान्छ कि।
बरु हामी कता बसेर कुरा गरौँ यार प्लिज। तिमीलाई त म I want you यार, I want you क्या। अनि म कुकुर हो,
I don't नि त, चाहिँदैन कि मलाई यस्तो मान्छे चाहिँदै चाहिँदैन कि।
उसलाई भेट्नु मेरो गल्ती भयो होइन, एकचोटि ल मलाई माफी देऊ, तर त्यो मेरो साथी हो क्या, केही सम्बन्ध छैन, जस्ट यो हो क्या मेरो लागि।
होइन, मैले देखिसकेँ, मैले सुने पनि, उसले मलाई कल गरेर पर्सनली भेट्न बोलाएको थियो।
ए भगवान्, मान्छेले भनेको, मान्छेले आँखाले देखाएको कुरा त अहिले सत्य हुँदैन भने थोरै त्यो उसले बनावटी कुराहरूमा तिमी पछि लाग्छौ यार। त्यसलाई त मैले साफ सातो खान्छु क्या, मलाई थाहा छ।
यसलाई जे भने पनि यसले पत्याउँছি भन्ने टाइपको छ हो।
होइन यार, होइन होइन यार, म त कसम कसम नो यार, तिमीलाई माया गर्छु म त ओन्ली यो हो क्या।
तिमी केटाहरूलाई के भएको, जसले जे भने पनि पत्याउँछु मैले। म चाहिँ यो यस्तो यस्तो कुरामा अब पर्दै पर्दैन भने चाहिँ प्लिज है, please go, stay away from me के।
अब के तिम्रो लागि मैले खुट्टा ढोग्नु पर्ने हो यार, बुझ भनेर?
केही गर्नु पर्दैन, जस्ट मेरो लाइफबाट टाढा गएछु हजुर होइन, मलाई अरू के पनि चाहिँदैन कि, मलाई यस्तो झन्झटमा पर्नु नै छैन कि,
तिमी आफै भन ल, यत्रो सम्बन्ध दुनियाँलाई थाहा भइसक्यो, अब टाढा जाने चाहिँ कसरी? हँ, कसरी जाने? अडियन्सलाई थाहा छ, सबैलाई थाहा छ।
जेसुकै होस् मलाई चाहिँदैन कि यस्तो मान्छे चाहिँ, जता पनि ठिक्क मान्छे प्लिज।
तिमीलाई सुन ल, भन नि त, तिमीलाई गर्नु पर्यो चाहिँ के हो मैले?
म अगाइसकेँ कि यस्तो कुराहरूमा।
ल भन त, मेरो गल्ती छैन क्या, ऊ मेरो साथी हो।
केही नगर्नु, तपाईँ जानु, मलाई पनि घर जान दिनु कि, बाटो नछेक्नु न, बाटो चाहिँ किन छेकिराखे,
अनि एक्कासी यो डिसिजन हुन्छ त? हुन्छ नि त एउटा कुरा यार, बाटो छेक्यो होइन कुरा त हुन्छ नि त एउटा चाहिँ।
मलाई कुरा गर्नु नै छैन नि त। अनि
साथीभाइ भेट्दैमा इस्यु बनाउनु पर्छ यार।
साथीभाइहरूसँग त्यस्तो मिटअप हुन्छ?
मिटअप होइन, त्यो साथी हो क्या मेरो, बुझ न यार, त्यससँग मेरो केही छैन। म त तिमीलाई चाहन्छु नि यार, तिमीलाई माया गर्छु, त्यही भएर त तिमीलाई फलोअप, म तिमीलाई फलो गरिरहेको छु म अघिदेखि। त्यो त मेरो साथी, उसको कुरा नगर क्या, मलाई उसको कुरा कसलाई लगाएँ गफ मैले?
कतिजनालाई के ह्यान्सी, कतिजनालाई गफ लाउनुहुन्छ कि,
अरू त झारेपाती हुन् मेरो लागि।
घरि मुस्कान, घरि को, घरि को, घरि स्वेच्छा।
मलाई फेरि त्यो मुस्कान भन्नेको चाहिँ नाम पनि मेरो कानमा सुन्यो भने मेरो कन्सिडर अहिले भर्खरै ब्लड प्रेसर हाई हुन्छ है, म सुन्न पनि चाहदिनँ क्या त्यसलाई।
ए भगवान्, म सुनाउँछु, तपाईँ जानु त प्लिज, जानु न प्लिज।
मैले मेरो सारा लाइफबाट
के मलाई यो बारेमा कुरा गर्नु नै छैन कि, मलाई यस्तो मेरो लाइफमा यस्तो झन्झट चाहिँदै चाहिँदैन कि।
मान्छेको गल्ती हुन्छ होइन, जेलमा बसेको कैदीले समेत छुट पाएको छ भने तिमीले त यो नर्मल कुरा हो, यसलाई मुख्य विषय बनाएर मलाई मबाट साइड लिने कुरा नगर।
मेरो लागि नर्मल कुरा होइन नि त, तपाईँको लागि नर्मल कुरा होला होइन, तपाईँ छोरा मान्छे हो, तपाईँको लागि नर्मल होला, म छोरी मान्छे हो, मेरो लागि यस्तो कुराहरू नर्मल होइन।
तिमीलाई मैले के
म कसैलाई आफ्नो भनेर अगाडि बढ्न सोचिरहेको छु भने त्यसलाई मैले आफ्नो सर्वस्व सोचेर नै अगाडि बढिरहेको हुन्छु।
यति कुरा पनि कम्प्रोमाइज गर्न,
त्यो कुरा मेरो लागि नर्मल होइन कि त्यो मान्छेले मलाई चिट गरोस् भनेर।
एउटा साथीलाई भेट्ने कुरामा त यस्तो बच्चा कम्प्रोमाइज गर्न सक्दैनौ भने
मैले हेर्नु, मैले तपाईँलाई राम्रोसँग सम्झाइरहेको छु, प्लिज गो है, मलाई पनि जान दिनु, मलाई एकदम लेट भइसक्यो,
सजिलो छैन। गो भन्दैमा कोही जाँदैन क्या रिलेसनसिपमा। You can go भन्दैमा त्यति सजिलो साइड लाउन न त तिमीले सक्छौ होइन, न त म नै जान्छु, बुझ्यौ?
रात परिसक्यो कि
रात परोस् न, रात परोस्, रात गयो औरा परोस्, तर छोड्दिनँ म।
म
कुरा पहिला फिक्स हुनुपर्छ, फिक्स हुनुपर्छ क्या।
तपाईँ प्लिज के प्लिज के मलाई जान दिनु न, मलाई यस्तो उसमा नपार्नु के, मलाई पढ्नु नै छैन के, मलाई बरु चाहिँदैन, मलाई कोही पनि चाहिँदैन, म एक्लै ठिक छु होइन, तर मलाई यस्तो रिलेसनसिपहरू चाहिँदैन कि प्लिज।
के को प्लिज न सिलिज। सुन, तिमी मलाई यति फाइनल गर होइन, तिमी मेरो कुरा बुझ्दैन, मलाई यति फाइनल देऊ ल। फाइनल देऊ,
मलाई हजुर चाहिएन, हजुर मेरो पिछा छोडिदिनु, यसरी पछि पछि जता पनि चाहिँ नआउनु एकदम, मलाई हजुर चाहिँदैन, प्लिज गो।
चाहिँदैन, ग्यारेन्टी हो। तिमी कन्फिडेन्ट छौ नि? 100मा 100% हो नि होइन?
एकदम।
पख,
म
यो के हो? के मैले अब गर्नु पर्यो? हँ,
तपाईँ के मलाई डराउन दिन आएको यहाँ चक्कु बोकेर?
होइन, चक्कु बोकेर होइन, यो त साँच्ची के हो बुझ्यौ? के गर्नु पर्यो? तिमीले मलाई के फेक सोचिरहेछौ? माया गर्ने मान्छे हो बुझ्यौ? के सोध्छौ तिमीले? थोरै म अरू जस्तो ब्लाइन्डको त्यो झारेपाती केटा होइन नि यार।
मैले केही पनि सोच्दैन, म हजुरको बारेमा केही सोच्दिनँ, सोच्थेँ, सोच्न छोडिसकेँ,
अनि के चाहिँ गर्न खोजेको तिमीले? तिमीले के अब मेरो यस्तै पारा यस्तो हरकत हेर्न खोजिरहेछौ भने भन, तिम्रो इच्छा नै पुरा गरिदिन्छु मैले। ल सोध्छौ के? हँ,
म केही पनि सोच्दिनँ कि प्लिज मलाई यस्तो यस्तो होइन चिप हरकतहरू गरेर मलाई डराउन नदिनु ल।
गरौँ के? हँ, चिप होइन, चिप होइन, तिमीलाई चिप होला, यो एक्सपेन्सिभ छ हेर्नेहरूलाई।
मान्छेले अलिकति हुन्छ नि, एक चान्स पाउँछ, हरेक कुरा हुन्छ नि। तिमी भने चाहिँ अर्का दुनियाँ कुरा छैन मलाई गर्न खोज्ने, म कसम तिमीले 3 घन्टा बुझेर भन्छ नि, सिद्धियो। सिद्धियो।
ए भनेपछि तपाईँ घाँटी काटिहाल्ने आफ्नो हो, त्यही हो होइन? ठिक छ काट्नु, तर यो अलिक उल्टो भएको छ यहाँ हेर्नु त,
नसम्म मलाई थाहा छ यो उल्टो सुल्टो भन्ने कुरो, बुझ्यौ?
उल्टो भएको छ कि सुल्टो गर्नु न। हो सुल्टो गरेर अब राख्नु न।
राख्छु, मलाई ठुलो कुरा छैन क्या, म माया गर्ने मान्छे हो, मलाई ठुलो कुरा छैन, म उल्टो सुल्टो सबै राख्न सक्छु, बुझ्यौ?
हो सुल्टो राखेर काट्नु न, के गर्न सक्नुहुन्छ गर्नु, म पनि हेर्छु ल।
बुझ्यौ? 3 भन्दासम्म तिमीले छ नि मलाई मेरो कुरा बुझ्नुहुन्छ नि, फेरि यसको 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 होइन, यसको हत्यारा तिमी हुन्छौ नि, म तिम्रो अगाडि गर्दैछु यो सबै कुरा, बुझ्यौ?
प्लिज गो अहेड, गर्नु न, के गर्नुहुन्छ ल। हुन्छ हुन्छ ल,
जोक समिन्छौ
मलाई सजाय हुन्छ भने नि म भोग्न तयार छु ल, गर्नु के गर्न सक्नुहुन्छ, म पनि हेर्छु नि। सजाय भोग्नु अगाडि यसो हेरेर जाऊँ न।
भनेपछि तिमीलाई के म मरोस् भन्ने चाहन्छु होइन? तिम्रो लाइफबाट म गएँ भने टन्टै साप हो,
अनि तपाईँ मेरो पछि चाहिँ किन परा? मैले भने त मलाई हजुर चाहिँ मेरो लाइफमै चाहिएन के।
पछि किन होइन नि यार, माया गर्छु नि, गर्ने के ल भन्नु?
तपाईँ जे गर्नु के, म चाहिँ जान्छु ल प्लिज।
Please try to understand me,
तपाईँ जेसुकै गर्नु होइन, मलाई चाहिँ मतलबै छैन कि। तपाईँ गर्नु के गर्नुहुन्छ गर्नु, म चाहिँ जान्छु।
बुझ्ने कोसिस गर मलाई प्लिज, कसम।
फेरि किन पछि लाग्यो कि?
पछिलाई होइन, म साँच्चै होइन, म त तिमी यस्तो ल्याङ कुरा गर्छ भने त म त सिधै होइन, बुझ्यौ? चान्स देऊ यार, बुझ न,
तपाईँ चिट गर्ने पनि आफै, अनि त्यस पछाडिबाट अहिले माफी माग्न आउने, यस्तो गरे उस्तो गरे भनेर मलाई त्यो चक्कु चाहिँ घाँटीमा राखेर धम्काउन आउने। म डराउँछु भन्ने सोच्नु भए?
धम्काउन होइन क्या, यो धम्काएको होइन, यो त मेरो लागि गरेँ हो नि मैले।
म अहिलेसम्म डराइ डराइ यताउति भएर नै तिमीहरू केटाहरू तिमीहरू छौ नि यस्तो गरिरहेछौ होइन मसँग।
म तिमीलाई मैले चक्कुले तिमीलाई चक्कुले गर्न आएन, म त आफै आफै चक्कुले यस्तो आफै गर्छु भनेर आएको हो नि त म।
गर्नु न त ल, म हेर्छु के गर्न सक्नुहुन्छ, ल गर्नु, म यहीँ बसेर हेर्छु ल।
तर तिम्रो मनमा दया पाप चाहिँ छैन क्या, मैले बुझेँ, बुझ्यौ?
ल तपाईँले मेरो माया बुझ्नु भएको थियो, मैले तपाईँलाई बुझ्न खोजिरहेको थिएँ, कति गरिरहेको थिएँ।
तिमी मान्छेसँग बुझेर त तिमीलाई कुरा गर्न आइरहेको छु, मेरो मिस्टेक भएछ ल, त्यो साथीसँग भेटाउनु छैन,
तपाईँले त्यति बेला त्यस्तो केही भएको भए मैले चाहिँ गलत बुझेर हिँडेको भए तपाईँ त्यति बेलै मेरो पछाडि आएर मलाई बुझाउन खोज्नुहुन्थ्यो। अहिले आएर नाटक गर्नुहुन्छ, त्यो केटीसँग नानाभाती गर्नुभयो, कता जानुभयो, के के गर्नुभयो, अहिले चाहिँ आएर त्यो केटीलाई छोडिसके पछाडि मसँग आएर नाटक गर्नुहुन्छ
नाना भाती केही पनि भएको छैन, बुझ्यौ? त्यो मेरो साथी हो, त्योसँग मेरो केही सम्बन्ध रिलेसन पनि छैन, म चाहदिनँ पनि बनाउनलाई।
हो साथी। अनि त्यस पछाडिबाट गर्लफ्रेन्डमा फरक हुन्छ, बुझ्नुभयो नि?
यति कुरा गर होइन, तिमी यति कुरा गर होइन, तिमी मेरो कुरा बुझ्ने कोसिस गर्छौ कि नै? मलाई
म तपाईँको कुरा बुझ्नै चाहन्न के। तपाईँ त चक्कु चाहिँ तल राख्नु है प्लिज.
ठिक छ, तिमी बुझ्छौ भने मलाई थाहा छ म मेच्योर मान्छे हुँ होइन, तिमी बुझ्छौ भन्छ नि म यो चक्कु पनि तल राख्छु, तर तिम्रो कुरा मान्छु क्या म, तिमीले मलाई बुझ्ने कोसिस गर्नु पऱ्यो नि त यार।
Don't act like a kid के, हजुर एकदम म्याच्योर मान्छे हो। म बुझ्नै चाहन्न कि, मैले बुझ्न खोजेर के पाएँ ल भन्नु, के पाएँ मैले बुझ्न खोजेर?
अनि रिलेसनमा बस्ने बित्तिकै तिमीले सारा सबै कुरा चाहिँ मेरो सबै कुरा पाउँछौ तिमीले।
मलाई हजुरसँग केही चाहिएको होइन के, न हजुरको प्रपर्टी न केही न केही, मैले केही पनि खोजेको होइन।
मलाई प्रोपर्टीपट्टि गइनँ क्या म, मैले त्यो भन्न खोजेँ होइन।
मैले जस्ट हजुर मलाई बुझ्नु, म हजुरलाई बुझ्छु, हामी अगाडि बढौँ मात्र, त्यति मात्र चाहेको थिएँ। एउटा माया, एउटा केयर, एउटा अन्डरस्ट्यान्डिङ चाहेको थिएँ, त्यति पनि दिन सक्नु भएन नि मलाई होइन?
अनि बढाउँ बढाउँ न त भनिरहेको छु त म।
मलाई बढ्नु नै छैन, मलाई पुगिसक्यो के, मलाई पुगिसक्यो।
बढाउनु छैन भने किन जोड्यौ सम्बन्ध? किन जोड्यौ
तपाईँले मसँग के गर्नुभयो थाहा छ?
सम्बन्ध?
तपाईँले गर्दा म बाध्य भएको आज यस्तो कठोर हुनलाई। म यस्तो मान्छे पनि होइन, तपाईँले यस्तो बनाएको मलाई।
तर यस्तो जिद्दीपन चाहिँ नदेखाउ ल, यसले तिमीलाई नै हार्म गर्छ क्या।
गरोस्, मलाई मतलब छैन, अब कसैको मतलब छैन। अरूको बारेमा सोचेर मैले के पाएँ? म खुसी भएँ कहिले? कहिले खुसी भइनँ म।
तिमीले पनि त मलाई सुख त के अरे खुसी त बनाएको छैनौ, बनाएको छौ? ऊ एउटा कुरा लिएर यहाँ आज चाहिँ सम्बन्ध तोड्ने कुरा गरिरहेको छौ।
एउटा कुरा होइन क्या, त्यो कुरा मेरो लागि सानो होइन कि।
माया गर्ने मान्छेले यो गर्दैन हो।
तपाईँले मलाई माया गरेको भए मलाई त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर म निस्केँ भने मेरो पछि पछि आउनुहुन्थ्यो, मलाई कुराहरू बुझाउनुहुन्थ्यो होइन, कि चाहिँ त्यति बेलै उसलाई मेरो हात छोड, ऊ यस्तो यस्तो भनेर मलाई इन्ट्रोड्युस गराउनुहुन्थ्यो, मसँग बसेर कुरा गर्नुहुन्थ्यो, मलाई बुझाउन खोज्नुहुन्थ्यो।
ए बाबा, अब
अहिले जब कि यहाँ कोही पनि छैन, त्यो केटी पनि गइसकी, त्यति अनि उसले आएर मलाई सबै कुरा भनिसके, यहाँ चाहिँ यस्तो छ उस्तो छ यताउता सबै भन्छ कि अब चाहिँ म कसरी ट्रस्ट गरौँ?
तिमीले अर्का कुरा पछि लाग्ने मान्छे कागले कान लगायो भने सँगै जाने होइन क्या, छोडिदिने हो, बुझ्यौ? कागको पछि लागेर सकिन्छ? अलिकति सेन्स, कमन सेन्स पनि लाउन सक्छौ क्या तिमीले त।
बुझ्ने जस्तो लाग्थ्यो त मलाई त, त्यस्तो त लागेको थिएन।
म बुझ्दिनँ कि, म मेरो बुझ्ने शक्ति नै हराइसक्यो कि ह्यान्सी।
यस्तो वान साइड डिसिजनले चाहिँ चल्दैन ल, किनकि हाम्रो पनि मन हो, मेरो पनि मन हो। म यो चाहन्छु कि केटी मान्छेलाई म चाहिँ रिलेसनसिपमा बसेर उसँग चाहिँ म सम्बन्ध नतोडौँ भन्ने चाहने मान्छे हो।
होइन, अब यस्तो हो, हाम्रो सम्बन्ध अगाडि बढ्न सक्दैन हेर्नु होइन। अब हजुर पनि आफ्नो गर्नु, म पनि आफ्नो गर्छु होइन। म जान्छु, प्लिज मलाई मेरो पछि पछि पनि नआउनु, मसँग केही कुरा पनि नगर्नु। अब म जान्छु, प्लिज मलाई जान दिनु कि मलाई यस्तो रिलेसनसिपमा बस्नु नै छैन।
म जान त दिइहाल्छु नि तिमीलाई, मैले केही यहीँ समातेर बाँधेर राख्छु भनेको छैन नि, तर डिसिजन त फाइनल हुनु पऱ्यो नि त।
हो, म जान्छु, तपाईँ पनि जानु। फाइनल भनिरहेको छु त मैले,
के को फाइनल भयो, के भयो खै, केही त भएन।
अघिबाट भनिरहेको छु। हजुर आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु।
हामीले त नो हुँदैन, हामीले गेम खेले होइन नि, यो त सिरियसली कुरा हो,
गेम त तपाईँले मेरो लाइफलाई चाहिँ गेम बनाउनु भएको छ, बुझ्नुभयो नि।
सिरियसली कुरा हो, लाइफको कुरा हो। टाइम वेस्ट मेरो पनि भएछ, तिम्रो पनि भएको छ, म बुझ्छु।
मेरो मन छैन, मेरो मन छैन, मेरो मन छैन, मेरो मनसँग के खेल्न खोज्नु भएको हजुरले?
डेटिङ बस्ने, टाइम वेस्ट गर्ने हाम्रो, तिम्रो नि वेस्ट मेरो नि वेस्ट। यो टाइमको चाहिँ हामीले वेस्ट गरिसकेपछि दुवैले बुझ्नुपर्छ क्या, बुझ्यो? कम्प्रोमाइज गरौँ न, के छ त।
मलाई हेर्नु ह्यान्सी, मलाई हजुरलाई बुझ्न पनि छैन होइन, म इन्ट्रेस्टेड पनि छैन। मलाई एकदमै रिस उठिरहेको छ अब चाहिँ। अब चाहिँ म कन्ट्रोल गर्न सक्दिनँ मेरो रिस।
आफ्नो रिसले
म जान्छु, तपाईँ जेसुकै गर्नु मलाई मतलब छैन।
तिमी जाऊ, तिमी जाऊ होइन, यो तिम्रो घरको आँगन हो नि, म यहीँ बसिदिन्छु, बुझ्यौ? यी रात गयो औरा फलौला, म अनसन बसिदिन्छु, बुझ्यौ? अनसन बसिदिन्छु। जोसुकैले हेरोस् मलाई बाल भन छिमेकी सिमेकी मलाई I don't care यार, जोसुकै होस् न मलाई केही होइन, केही होइन।
तपाईँ के गर्न खोजेको भन्नु त, तपाईँ के गर्न खोजेको?
तिमीले के थोडी यहाँ मलाई के
यहाँ मेरो छरछिमेकमा आएर देखाउनु भएको?
सुन जी भन्ने सुनेको छु नि डक्टर, उसले कसरी अनसन बसेको थियो शिक्षा क्षेत्रको स्वास्थ्य क्षेत्रको लागि चाहिँ यो चाहियो त्यो चाहियो भन्दै, म पनि त्यसरी लड्छु, त्यसरी अनसन बस्छु। तिमीले बुझाए नबुझाए I don't care, मलाई मतलब छैन, बस्छु। यहाँ सारा गाउँले हेरे पनि हेर्नु त झ्यालबाट हेरेर मलाई फरक पर्दैन।
तपाईँ चाहिँ मेरो यहाँ छरछिमेकमा आएर चाहिँ के गर्न खोज्नु भएको भन्नु त?
हो, म त्यही चाहन्छु के साँचो माया के हो भन्ने कुरा म प्रुफ,
तपाईँले माया बुझ्नु नै भएको छैन। तपाईँले मेरो इन्सल्ट गरेर चाहिँ माया पाउँछु भन्ने सोच्नु भएको छ?
इन्सल्ट होइन, प्रुफ दिन चाहन्छु।
मेरो इन्सल्ट हो, मेरो छरछिमेकमा आएर छरछिमेकको अगाडि यस्तो तमासा गर्नु भनेको मेरो इन्सल्ट हो।
हो,
के भन्छ मलाई भोलि छरछिमेकले?
तिमीलाई इज्जतको सवाल छैन, तिमी जान सक्छौ जान, तर म यहीँ हुन्छु, म यहीँ बस्छु।
जान्छु म त, मलाई मतलब छैन, जेसुकै गर्नु।
हो, तिमी गइदिएको यता त हेर यार, हँ हेर न हो, यही हो माया।
बस्नु एक्लै आफै, अब म गइसकेँ।
घर पनि कति ठुलो। सुर्ती, ओ सुर्ती, तल झर न यार, आऊ क्या कुरा गर्छु क्या दुई चार शब्द। त्यसो घर यही हो क्या, कति ठुलो घरमा धनी त लास्ट छ क्या यार, काठै काठ हो क्या हो पैसाको। यहाँबाट म्या जान मिल्ने भए म गइदिन्थेँ क्या म्या, कस्तो कस्तो साइको बनायो यार छ राति यार। सुर्ती, सुर्ती, यस्तो यार म्या, बाहिर दुनियाँले सुनिसक्यो सुन्दैन के हो यार, घरै होइन क्या हो यो यार, कन्फ्युज भइरहेको छु म। यही त होइन, यही हो घर त, घर त यही हो यार म्या, मैले त्यहीँबाट। सुर्ती तल झर न प्लिज यार, म आइरहेको छु क्या, कुरा गर्छु राम्रोसँग यार, आउ न। लामा दुखै। ओ सुर्ती सुन्दैन यार, सारा गाउँले सुन्ने बेला भइसक्यो, सुन्दैन। के गरेर बस्छन् केटीहरू आजकलका यार, च्याटमा छन् कि यहाँबाट जान मिल्छ होइन, गइदिन्छु क्या म त एकछिन है, गाली गर्छु कि यार। सुर्ती होइन यार, यहाँबाट त उता चाहिँ नजाउँ होइन, किनभने म यहाँ धुला मैलो धेरै छ, अहिले फेरि प्यान्ट च्यातिन्छ। सुर्ती